साले गुन्डाहरू रेस्टुरेन्टमा गएर तोडफोड गर्ने, कानुन मिच्ने।
इन्सपेक्टर, तैँले कानुनको कुरा गर्न सुहाउँदैनौ। यदि कानुनको कुरा गर्ने हो भने तिनीहरूले मेरो ट्याक्सी चलाएर भागे, दे तिनीहरूलाई सजाय।
साले कानुनको मान्छेलाई कानुन सिकाउने।
ए साले इन्सपेक्टर, कानुनको मान्छे त कानुनको मान्छे, के थाहा छ तँलाई कानुन? जुन दिन त मेरो फन्दामा परिस्, भगवान कसम म सिकाउँछु तँलाई कानुन के हो।
साले मलाई कानुन सिकाउँछस्? ए टोक सालेलाई।
हामी अमित र राजलाई भेट्न सक्छौँ?
सकिन्छ, भित्र जानुस्।
ए, तपाईँहरू त्यो दुईटा दादालाई भेट्न आउनु भएको? एउटा चाहिँ अन्डरटेकर, अर्को चाहिँ माइक टाइसन, होइन त?
मेरो छोराहरू त्यस्तो छैनन् सर।
त्यसो भए के त्यो रेस्टुरेन्टको तोडफोड मैले गरेको कि त्यहाँ भूकम्प आयो? सालेहरूलाई पात बढ्ता भएको। अब जेलमा सडेपछि थाहा हुन्छ तिनीहरूलाई। पुरा 1.5 लाख माग गरेको छ त्यो रेस्टुरेन्ट मालिकले, बुझ्या हो? अब खुरुक्क 1.5 लाख रुपियाँ ल्याएर यहाँ बुझाउने होइन भने सार्वजनिक केस अन्तर्गत मुद्दा चलाउन लागेको छ। सालेहरू 10-10 वर्ष जेलमा सड्नेछ।
आमा।
गौरी, अब के गर्ने होला?
नआत्तिनुहोस्, म छु नि।
ओए खैनी निकाल त।
इन्सपेक्टर साहेब, यदि हामीले पैसा तिर्यौँ भने उनीहरू जेलमुक्त हुन्छन्?
पैसा छुट्छ छुट्छ, जसले दिन्छ दाम उसको गर्छु म काम। इन्सपेक्टर हमाल हो मेरो नाम।
सर, म मेरो छोराहरूलाई भेट्न सक्छु?
सक्छौ सक्छौ। ओए लग्दे।
हस् आउनुहोस्, हिँड्नुहोस्।
बाबु।
आमा,
यो सब कसरी भयो? यो तिमीहरूले के गरेको?
यसमा हाम्रो कुनै दोष छैन आमा। हामी परिबन्धको शिकार भयौँ। हामी निर्दोषलाई प्रहरीले समाएर ती गुन्डाहरूलाई भगाइदिए।
हो आमा, ती गुन्डाहरूको हमलाबाट हामीले आफ्नो ज्यान त जोगायौँ, तर ट्याक्सी बचाउन सकेनौँ।
ट्याक्सीसँगै मेरो सारा सपनाहरू जलेर खरानी भयो आमा।
बाबु, ट्याक्सी पनि जल्यो, तिमीहरू पनि यसरी थुनामा पर्यो। इन्सपेक्टरलाई भन्दा रेस्टुरेन्ट तोडफोड भएको 1.5 लाख रुपियाँ हर्जना लिएर आउनु अनि सोचुला भन्छ।
यो सब सङ्कट निम्त्याउने अभागी मै हुँ आमा। मैले नै तपाईँको घरमा दुःख भित्र्याइदिएँ। कुन सायदमा मैले तपाईँहरूलाई ट्याक्सी किन्न लगाएछु। मलाई माफ गरिदिनुहोस् आमा।
हुने हुनामी दैवले टार्दैन भन्छन्। तपाईँले पनि अमितको राम्रो होस् भनेर सहयोग गर्नुभएको हो। तर कसलाई के थाहा आज यो दिन आउँछ भनेर। आमा, बितेको कुरामा तडपिएर केही पनि फाइदा छैन। हामीले त भोलिको लागि सोच्नुपर्छ। भो, धेरै पिर नगर्नुहोस्। जाऊ आमा। आमा, हाम्रो के काम बन्यो?
के भन्थ्यो काम? भाग्यमानीलाई घिउ र भात सरोभरि, अभागीलाई विपत्ति आउँछ परी परी भन्छन्।
आमा, यो बेलामा त दाजु भाउजूले पनि सहयोग गर्नुपर्ने हो नि।
के सहयोग गर्थे तिनीहरूले? नाता सम्बन्धै तोडेर टाढा गएर बसेका छन्। त्यस्ताले जेलबाट भाइलाई छुटाइदिन्छ भन्ने आश नगरे हुन्छ। ब्याङ्कमा किस्ता तिरेन भने घरै लिलाम गर्छ भनेको सुनेको थिएँ। म त बर्बाद हुने भएन नि।
यसरी हरेस नखानुहोस्, सबै ठिक हुन्छ, म छु नि।
के ठिक हुन्छ भन्नु नानी, केही ठिक हुँदैन। एकातिर भत्केको अर्कोतिर बिग्रेको भए पो ठिक हुन्छ भन्नु। अब त सबैतिर खत्तम भइसक्यो। अब हामीलाई यो विपत्तिबाट पार लाउनु पनि कसैले सक्दैन।
आमा सक्छ। आमा, मैले एकजना मान्छे चिनेको छु। फलामलाई काट्न फलामै चाहिन्छ। अमित राजलाई जेलबाट छुटाउने, हाम्रो ट्याक्सी फिर्ता गर्ने एकजना मान्छे चिनेको छु आमा मैले।
को हो त्यो मान्छे?
आमा, छ एकजना। सज्जनहरूको लागि साधक, दुष्टहरूको लागि विनाशक। योगी, योगी नाम हो उसको।
बहिनी गौरी, त आज अचानक यहाँ कसरी आइस?
दाइ, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
भन्न बहिनी, त्यस्तो समस्या के पर्यो?
समस्या मेरो हो। हामीले ब्याङ्कबाट ऋण लिएर एउटा ट्याक्सी किनेका थियौँ। घर व्यवहार चलाउनलाई त्यो ट्याक्सी मेरै छोराले चलाउँथ्यो। तर एक दिन सडकमा हिँडिरहेको मान्छेलाई केही बदमासहरूले आएर मारेर गए। त्यो प्रत्यक्ष मेरो छोराले देखेको रहेछ। त्यही कारण त्यहाँका केटाहरूले मेरो छोरालाई हातपात गरेर हाम्रो ट्याक्सी पनि जलाइदिए बाबु। तर कस्तो दुर्भाग्य, प्रहरीले मेरो छोरा र उसको साथीलाई लगेर थुनेर कारवाही चलाएको छ। समस्या यही हो बाबु, समस्या यही हो।
यो त पुलिस केस रहेछ। गौरी, तँलाई त राम्रोसँग थाहा छ, म यो पुलिसको झमेलामा पर्न चाहदिनँ।
त्यसो नभन्नुहोस् बाबु, म सबैतिरबाट निराश भएर तपाईँको शरणमा आएको छु। तपाईँले पनि यस्तो भन्नुभयो भने मेरो घरबार त बर्बाद हुन्छ नै। मेरो बुढेसकालको सहारा मेरो जवान छोरो जेलमै सडेर बस्दैछ। यो बुढी तपाईँको अगाडि हात जोडेर दयाको भिख माग्छे। एउटी आमा सम्झेर मेरो यति उपकार गरिदिनुहोस् बाबु।
दाइ, दाइ, तपाईँ त मेरो आफ्नै दाइ हो। उहाँको छोरा तपाईँको हुनेवाला ज्वाइँ हो, मेरो भविष्यको सिन्दुर हो, ऊ मेरो प्रेम हो दाइ। मेरो आमा बुवा जे भने पनि तपाईँ त हो नि। त्यसैले एउटा बहिनीले गर्नुपर्ने कन्यादान सम्झेर यो केसमा सहयोग गर्नैपर्छ, तपाईँले गर्नैपर्छ।
ठिक छ, भन्, ती केटाहरूको हो?
दाइ, त्यो त मलाई थाहा छैन, तर ती बदमास केटाहरूले ट्याक्सी जलाएपछि एउटा रेस्टुरेन्टमा गएर लुकेका रहेछन्। अमित र उसको साथी त्यो रेस्टुरेन्टमा गएर ट्याक्सी फिर्ता माग्ने कुरामा यिनीहरूको हातपात भएको थियो। अनि रेस्टुरेन्ट मालिकले ती बदमास केटाहरूलाई भगाएर अमित र उसको साथीलाई पुलिसको जिम्मा लगाइदियो। दाइ, मलाई लाग्छ रेस्टुरेन्ट मालिक र ती बदमास केटाहरूको मिलोमतो हुनुपर्छ।
तिमीहरूमध्ये रेस्टुरेन्टको मालिक को हो?
म हुँ, त को होस् नि?
सज्जनहरूको लागि साधक, दुष्टहरूको लागि विनाशक, योगी। योगी हो मेरो।
योगी होस् भने मन्दिरमा जान, यहाँ किन आएको?
तिमीहरूलाई सम्झाउन आएको। तिमीहरूको जालमा परेर दुईटा सोझो ट्याक्सी ड्राइभरहरू जेलमा परेका छन्। गएर त्यो केस फिर्ता लिने।
ए, त त्यसो भए त्यो ट्याक्सी ड्राइभरहरूको वकिल भएर तरफदारी गर्न आएको?
तरफदारी मात्रै होइन, परिआएको खण्डमा वफादारी पनि गर्छु। मैले तिनीहरूलाई जेल मुक्त गर्ने वचन दिएर आएको छु।
ए, धम्की दिन आएको त?
धम्की होइन, अर्ती। अहिलेसम्म त म तँलाई अर्ती मात्रै दिइरहेको छु, तर परिआएको खण्डमा म तेरो ज्यान लिन पनि तयार छु।
त? ए को होस् त?
सज्जनहरूको लागि साधक, दुष्टहरूको लागि विनाशक, योगी। योगी हो मेरो नाम।
नाम भने योगी, काम भने गुन्डागर्दी।
गुन्डागर्दी होइन, जनताको सेवा गर्न बस्ने, तर उल्टै जनतामाथि अत्याचार गर्ने त जस्तो वर्दीधारीलाई अर्ती दिन आएको हुँ।
ए
एकछिन, अहिलेसम्म त म तँलाई अर्ती मात्रै दिइरहेको छु, तर पऱ्यो भने म तँलाई जे पनि गर्न सक्छु। सुन, त्यसले के भन्छ?
इन्सपेक्टर, म मेरो केस फिर्ता लिन्छु। त्यो दुईटा ट्याक्सी ड्राइभरलाई छोडिदे।
एउटा नाथे गुन्डाको डरले केस फिर्ता लिँदैछस्? यस्तो नाथे गुन्डालाई त ठिक पार्न मैले जानेको छु।
सज्जनहरूको लागि साधक, दुष्टहरूको लागि विनाशक, योगी। योगी हो मेरो नाम। इन्सपेक्टर, प्रहरी सेवामा तँभन्दा माथि अझ अरू पनि हुन्छन्। अहिलेसम्म त तेरो काँधमा खुकुरीहरू मात्र छन्, तर त्यो खुकुरीमाथि एउटा तारा हुन्छ र त्यो तारामाथि अर्को तारा हुन्छ। मलाई लाग्छ तैँले ताराहरू देखेको रहेनछस्। राम्रोसँग काम गर, नत्र तैँले थुप्रै ताराहरू देख्लास्।
हवलदार
साहब,
जा त्यो दुईटा ट्याक्सी ड्राइभर लिएर आइज त।
हस् साहब।
ए तिमीहरूलाई छुटाउन उहाँ आउनुभएको, ल यहाँ आएर सही गर्ने।
सज्जनहरूको लागि साधक, दुष्टहरूको लागि विनाशक, योगी। योगी हो मेरो नाम।
भीमे, तैँले यो केस फिर्ता लिएर राम्रो गरिनस्। थाहा छ तँलाई यसको परिणाम के हुन्छ?
के हुन्छ त्यो भोलिको कुरा हो। आज बाँचे भोलि संसार देख्न पाइन्छ।
घुमाई घुमाई जाल बुन्यो माकुरीले,
घुमाई घुमाई जाल बुन्यो माकुरीले,
चुटुकै जाल छिन्यो खुच्चिङ माकुरी,
चुटुकै जाल छिन्यो खुच्चिङ माकुरी,
खुच्चिङ माकुरी, खुच्चिङ माकुरी,
खुच्चिङ माकुरी, खुच्चिङ माकुरी,
मायाको चौतारी रोपौला कुरी,
मायाको चौतारी रोपौला कुरी,
घुमाई घुमाई जाल बुन्यो माकुरीले, चुटुकै जाल छिन्यो खुच्चिङ माकुरी, चुटुकै जाल छिन्यो खुच्चिङ माकुरी।
दिन आउने समयको चक्र, ए रात पछि दिन आउने समयको चक्र, ओइलाएर हुन्न साथी फुलै सरी फक्र।
रात पछि दिन आउने समयको चक्र, ओइलाएर हुन्न साथी फुलै सरी फक्र।
बिताइदिउँला जीवन हाम्रो माया प्रीति गाँच्दै, सुख दुःख आउँछ जान्छ बाँच्नु पर्छ हाँस्दै।
खुच्चिङ माकुरी, खुच्चिङ माकुरी,
खुच्चिङ माकुरी, खुच्चिङ माकुरी,
मायाको चौतारी रोपौला कुरी,
ओ मायाको चौतारी रोपौला कुरी।
अरू जालो तोडे पनि नतोड्नु है प्रीतको, अरू जालो तोडे पनि नतोड्नु है प्रीतको, माया नै हो हिरा मोती होइन माया शीतको।
ए सबै जालो तोडे पनि नतोड्नु है प्रीतको, माया नै हो हिरा मोती होइन माया शीतको।
पिरतीमा रमाउला दुईटा मुटु साथी, कहिले पनि नछुटिने रेशम डोरी बाटी।
घुमाई घुमाई जाल बुन्यो माकुरीले, चुटुकै जाल छिन्यो खुच्चिङ माकुरी, चुटुकै जाल छिन्यो खुच्चिङ माकुरी, खुच्चिङ माकुरी, खुच्चिङ माकुरी, खुच्चिङ माकुरी, खुच्चिङ माकुरी, मायाको चौतारी रोपौला कुरी, मायाको चौतारी रोपौला कुरी, मायाको चौतारी रोपौला कुरी, मायाको चौतारी रोपौला कुरी।
आमा, ए मैले तपाईँको छोराहरूलाई ल्याइदिएको छु।
बाबु, तिमीले यी दुईटालाई जेलमुक्त गराएर मलाई ठुलो गुण लगाएको छौ, जीवनभरिको ऋणी बनाएको छौ बाबु। मैले यो गुण तिर्न त सक्दिनँ होला, तर पनि मैले यो ल्याएको छु। लाउ बाबु, यो राख।
आमा, तपाईँले यो के गर्नुभएको? छोरा पनि भन्नुहुन्छ, फेरि पराए जस्तो व्यवहार पनि गर्नुहुन्छ। हेर्नुहोस् आमा, मैले यो सब यसको लागि गरेको होइन, राख्नुहोस्। आमा, नाता सम्बन्ध भनेको खालि रगतको मात्रै त हुँदैन नि, भावनाको पनि त हुन्छ नि। आमा, त्यस दिन तपाईँले मलाई छोरा भन्नुभयो, मैले तपाईँको अनुहारमा आफ्नै आमाको अनुहार देखेँ।
बाबु, छोरा।
मलाई नि छोरा भनेर त्यस्तै माया गरेर अँगालो हाले हुन्थ्यो नि। आफ्नो त फुटे कर्म, त्यही एउटा आमा थियो, त्यसले नि कन्टेनरमा फ्यालिहाली। ए गोर्जी, तैँले त मलाई भाँडा माझी माझी भए पनि खान दिन्छस् है।
ए फुच्चे, त किन मन दुखाउँछस्? अब त एक्लो छैनस्, हामी एउटै परिवारका सदस्य भइसकेका छौँ। त पनि यही परिवारको एउटा सदस्य होस्, बुझिस्?
बहिनी, तिमीले एउटा दाइलाई आफ्नो कर्तव्य पुरा गर्न दिएकोमा धन्यवाद छ। ल त बहिनी, तिमीहरू दुईको बाँकी जीवन सदा सुखमय रहोस्।
फुलिदिन्छ फुल सरी हाम्रो मायाको सिलसिला।
धड्किदिन्छ मुटुभरि चोखो प्रीतिको यो सिलसिला।
ओ फुलिदिन्छ फुल सरी हाम्रो मायाको यो सिलसिला।
त्यो चाहिँ के हो नि त्यो?
LEMON lemon, lemon माने कागती, त्यसको रस कागती, धेरै तागती भने त्यही हो।
हो कागती, कति सानो सानो कागती, हाम्रो अमेरिकामा यत्रो यत्रो ठुलो ठुलो कागती हुने हेर।
ज्वाइँ साहब।
खै के यस्तै उद्योग फर्स्ट हुँदो रहेछ बा।
कहाँ पुग्छ दावा?
The Jungle Man.
ओहो, बिचरा चुट्नु चुटेछ। ओहो, दुख्छ कठै, यहाँ नि दुख्छ। ओहो, बिचरा यहाँ पनि दुख्छ। रगत पनि धेरै बग्यो लागि। को हो मेरो मान्छेलाई यसरी कुट्ने?
योगी।
योगी? योगी हाम्रो दादागिरीदेखि सारा सहर थर्किने। त मेरो मान्छे भएर एउटा जोगीसँग तर्सने? इन्सपेक्टर, त्यत्रो षड्यन्त्रको जालो बुनेर त्यो ट्याक्सी ड्राइभरलाई फसाएको थिएँ, आरामसँग छोडिदिस् के कसो?
मैले त प्लान अनुसार काम गरेकै थिएँ नि, तर यो भीमेले केस फिर्ता लिइदिइसकेपछि यो ड्युटीमा बसेको इन्सपेक्टर हावा फुस्केको टायर जस्तो भइगयो नि।
यस्तै चाला हो भने हामीले जलाएको त्यो ट्याक्सीको पैसा पनि हामीले नै तिर्न पर्ने भयो, अनि त्यो बालदीप ठेकेदारको मर्डर केसमा पनि हामी नै फस्ने भयौँ।
तर दादा, त्यो ट्याक्सी ड्राइभरलाई फसाउने नयाँ गोटी अझ मसँग बाँकी छ।
धन्दा हाम्रो बेमानीको पक्का हो, तर कारोबारमा इमान जमान हुनुपर्छ। के कसो?
हो नि।
जसले इमान जमान गुमाउँछ त्यसले जीवन पनि गुमाउँछ। मोटो जिउ खोटो बुद्धि। मोटो जिउ खोटो बुद्धि। इन्सपेक्टर, बाँकी सबै काम तेरो। हेर केटा हो।
जसले दिन्छ दाम उसको गर्छु म काम। इन्सपेक्टर हमाल हो मेरो नाम।
आमा, यत्रो घटना घट्दा पनि तपाईँले मलाई केही भन्नु भएन।
कसरी भन्नु त बाबु, एकातिर ट्याक्सी जलेको पीडा थियो, अर्कोतिर त जेलमा थिइस्।
अरू सबै कुरा थपेर म अझै तँलाई दुखी बनाउन चाहन्न थिएँ।
आमा, म सधैँ राम्रो गर्न चाहन्छु, तर सधैँ नराम्रो हुन्छ। म तपाईँलाई संसारको सबै सुख दिन चाहन्थेँ, तर दुःख मात्र दिन्छु। मैले गर्दा हाम्रो यो भएको घर पनि लिलामी हुने भयो।
पीर नगर बाबु, पीर नगर। अब आफ्नो यथार्थ ब्याङ्कलाई गएर बता, केही न केही उपाय निस्कन्छ कि।
आमा, अमित, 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 यहाँबाट भागिहाल, भागिहाल छिटो, पुलिस तेरो पछाडि छ, भागिहाल।
म किन भाग्ने?
होइन, किन भागेको? के गर्यो रे यसले?
म भन्छु यसले के गर्यो। तैँले रेस्टुरेन्ट मालिकको हत्या गरिस्।
तपाईँ यो के भन्दै हुनुहुन्छ?
ए, पानी माथिको ओभानो बन्ने कोसिस नगर। यो तेरो लाइसेन्स र ब्लू बुक हो कि होइन? हत्या भएको लाससँग भेटेको थियो यो।
बाबु, यो तैँले के गरेको?
आमा, म निर्दोष छु। यिनीहरू मलाई फसाउन खोज्दैछन्।
ए, हामी तँलाई फसाउन खोज्दैछौँ? साले, अपराध गर्ने बेला आँखा देखिनस्, अहिले यो सत्य सेवा सुरक्षा गर्ने प्रहरीमाथि शङ्का गर्दैछस्? ल साले,
गौरी, अब के गर्ने?
साप ल समाते।
ए अमित,
छिटो आइज। बस बस, छिटो बस। मलाई थाहा छैन यार, पुलिस मलाई किन फसाउन खोज्दैछ। यो कस्तो षड्यन्त्र हो यार?
मलाई लाग्छ तेरो अगाडि भएको हत्या चान्चुने किसिमको होइन, यसमा ठुलै माफियाको हात हुनुपर्छ, बुझिस्?
तेरो कुरा त सही हो, तर अब मैले के गर्ने भन् त?
यार अमित, त अब केही समयको लागि लुकेर बस,
किन?
नत्र तेरो ज्यान बच्न मुस्किल छ।
ल ठिक छ, लुकेर त बसौँला, तर कति दिनसम्म? हेर राज, यो समस्याको समाधान होइन नि।
अब हामीलाई योगीले मात्र सहयोग गर्न सक्छ।
तर त्यो योगी भेटिन्छ कहाँ?
आइडिया, ऊ कहाँ बस्छ, के गर्छ, सबै गौरीलाई थाहा छ। अब हामीले गौरीलाई कन्ट्याक्ट गर्नुपर्छ, बुझिस्?
जाउँ।
हिँड।
दाई,
गौरी त अनि लवन गौरी त किन आइस?
दाई, तपाईँले यिनीहरूलाई जेलमुक्त त गरिदिनु भयो, अब ज्यान पनि बचाइदिनु पर्यो।
के रे, एउटा समस्या सुल्झिन पाएको छैन, फेरि अर्को समस्या आइसक्यो। भन के भयो?
प्रहरीले मलाई हत्यारा भनेर समाउन खोज्दैछ। त्यो रेस्टुरेन्टको साहु भीमेको हत्याको अभियोगमा।
रेस्टुरेन्ट मालिकको हत्या त्यो कसले गरेको हुनसक्छ?
मलाई थाहा छैन दाई,
मलाई लाग्छ यी सबै घटनाको पछाडि कुनै रहस्य लुकेको छ। जति पनि घटना हाम्रो आँखा अगाडि घटेका छन्, यी सबैको पछाडि कुनै अदृश्य व्यक्तिको हात हुनुपर्छ।
अनि अमितलाई दोष लाउनुको कारण के त?
प्रहरीको अनुसार उसको लाइसेन्स रेस्टुरेन्ट मालिकको लाससँग भेटिएको थियो।
लाइसेन्स, लास, अनि तिम्रो लाइसेन्स त्यो लासमा कसरी पुग्यो त?
कसरी पुग्यो त्यो पनि थाहा भएन।
तिम्रो आफ्नो लाइसेन्स तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ त?
ल ठिक छ भइगयो। के तिमी सम्झिन्छौ तिमीले आफ्नो लाइसेन्स पछिल्लोचोटि कहिले देखेका थियौ?
प्रहरी चौकीमा इन्सपेक्टरले हाम्रो सामानसहित लाइसेन्स पनि लिएको थियो र जेल मुक्त हुँदा त्यो सामानसँगै लाइसेन्स फिर्ता दिएको थियो र त्यो लाइसेन्स मैले मेरो पछाडिको खल्तीमा राखेको थिएँ।
यस, तैँले त्यो लाइसेन्स गोजीमा राख्न खोज्दाखेरि भुइँमा झऱ्यो होला। त्यो लाइसेन्सको कारणले तँलाई सजिलैसँग फसाउन सकिने हुनाले उनीहरूले आफै रेस्टुरेन्ट साहबको हत्या गरे र तेरो लाइसेन्सलाई प्रमाणको रूपमा त्यहाँ फालिदिए। अब प्रहरीलाई को निर्दोष छ को दोषी छ के मतलब? प्रमाण भए पुग्छ, प्रमाण भए पुग्छ, प्रमाण भए पुग्छ।
भाउजू,
यो नानी त एक सुरले श्रृङ्गार गर्दै थिए, त्यतिकै तर्साइदिएको मलाई।
वाउ, कस्तो राम्रो देखेको मेरो भाउजूलाई। झन् यो सारीमा सिन्दुर पते लाउँदा त स्वर्गको अप्सरै जस्तो देखेको छ नि। यति राम्री मेरो भाउजू पाउने मेरो दाइ त कति भाग्यमानी।
साँच्चै हो?
अनि के त, मेरो यति प्यारी भाउजूलाई पनि म झुट बोल्छु त? अनि यो सोह्र सिँगार गरेर कताको सवारी?
ल, कसरी बिर्सेको? आज हाम्रो बिहेको 1 वर्ष पुग्यो। त्यही उपलक्ष्यमा तपाईँको दाजुले मलाई सिनेमा देखाउन लैजान्छु भनेकोले तयारी गरेको।
त्यसो भए आज खाजा मैले आफूले बनाएर खानुपर्ने होला होइन? भाउजू, मलाई भान्साको काम गर्न एकदमै अल्छी लाग्छ। 20 रुपियाँ दिनु न, खाजा किन खान्छु क्या?
खाजा? उह, मैले कसरी बिर्सेको? त्यो उता भान्सामा लड्डु, पेडा, बर्फीको प्याकेट छ हो। म बिहान मन्दिरबाट आउँदाखेरि सबैको मुख मिठो गरौँ भनेर मिठाई लिएर आएको थिएँ। तिमी पनि खाऊ र सबैलाई खुवाऊ है।
मेरो भाउजू त कति राम्रो। अब त म टन्न खान्छु। ओके।
हुन्छ।
ल त यात्रा राम्रोसँग गरियो। लौ भाडा,
धन्यवाद।
यो चाहिँ टिप्स।
हस् त।
अरे भाउजू, अहिलेसम्म जानुभएको छैन?
खै तिम्रो दाइ नै आइपुग्नु भएको छैन?
भाउजू ढिला भएन, सिनेमा त 5:30 बजे स्टार्ट हुन्छ। त्यहाँ हेर्नु त कति बज्यो? फिल्म त छुट्यो।
मलाई झुक्क्याउने? आउन त देऊ तिम्रो दाइलाई घरमा, उहाँलाई के गर्नुपर्छ मैले जानेको छु।
यस्ता ठगहरूलाई ठिक पार्नुपर्छ। मेरो यति राम्री सोझी भाउजूलाई आजको दिनमा पनि झुट बोल्ने त? ल भन्नुहोस् त। भाउजू, यस्तो मौका घरिघरि आउँदैन। यसो गर्नुहोस्, तपाईँ दाइलाई कुट्नको लागि कुचो ठिक पार्नुहोस्, म चाहिँ साथीकोमा पढ्न जान्छु ल। ए भाउजू, दाइलाई कुट्न चाहिँ नबिर्सिनु नि फेरि।
लक्ष्मी, ओहो, मेरो लक्ष्मीले त दुर्गाको रूप धारण गरिसकेछ। ए लक्ष्मी, के गरेको लक्ष्मी? लक्ष्मी, ल ल भइगयो बाबा, गल्ती मेरै थियो। ल म सजाय भोग्न तयार छु। ल ल भयो, अब त मान्यो होला नि। ल लक्ष्मी, प्लिज मेरो कुरा त सुन। मान न, माफी माग्छु ल है त, प्लिज।
म बिर्सेको माया गर्नु पर्दैन। बल्ल बल्ल बिहेको दिनको उपलक्ष्यमा एक दिन मलाई घुमाउन लिएर जान्छु भनेको, त्यो पनि तिमीले ढाँटेको।
भएको बाबा, छोडिदेऊ नि त, छिट्टो आउँछु भनेको थिएँ, ढिलो भयो। फेरि ट्याक्सी ड्राइभरको जिन्दगी आफूले भने जस्तो कहाँ हुन्छ र? हेर, मैले यो सब तिम्रै खुसीको लागि गरेको हुँ। मजदुर मान्छे काम नगरिकन घर व्यवहार कसरी चल्छ त, भन त?
काम त अरूले पनि गरेका छन्। आजको एक दिन छुट्टी लिनु भएको भए हामी भोकै पर्दैन थियो क्यारे। हामीलाई पनि त इच्छा हुन्छ श्रीमानसँग बाहिर जाने, घुम्ने। केटी मान्छेहरूलाई बिहेको दिनको कति महत्त्व हुन्छ, हजुरलाई के थाहा?
थाहा छ बाबा, थाहा छ। यति राम्री अप्सरा जस्ती श्रीमतीलाई घरमा भित्र आएको दिन म कसरी बिर्सन सक्छु? हँ? फेरि तिम्रो यति राम्रो सिँगारमा चार चाँद लागोस् भनेर मैले तिमीलाई यो ल्याइदिएको छु। ए, लगाइदिउँ? ल, यो हाम्रो बिहा भएको वर्ष दिन पुगेको उपलक्ष्यमा मेरो तर्फबाट तिमीलाई। पर्खै पर्ख। आहा, ल, बाफ रे बाफ, कस्तो राम्रो देखिएकी।
टाँकी फुल्यो टुपैमा लेकिन साइली, जाइत फुल्यो लरकी झिम परेली झिम। लाउला माया भन्दैमा लेकिन साइली, गयो जोबन घरकी झिम परेली झिम।
टाँकी फुल्यो टुपैमा लेकिन साइला, जाइत फुल्यो लरकी झिम परेली झिम। लाउला माया भन्दैमा लेकिन साइला, गयो जोबन घरकी झिम परेली झिम।
हे पर नजाऊ नजाऊ रिमाई,
पर नजाऊ नजाऊ रिमाई,
आउन ओर सरकी झिम परेली झिम।
आउन ओर सरकी झिम परेली झिम।
एक मास दुई मास पर्ख मेरी फुलु, पर्ख मेरी फुलु। एक मास दुई मास पर्ख मेरी फुलु, रिमझिम पिरतीको आउँछ सावनी झिमझिम परेली।
कहिले हो रिमै पिरतीको रिमी झिमी आउने कहिले?
आहै आउँछ हो रिमै फुलसरी लाली छरी हाँस पहिले।
टाँकी फुल्यो टुपैमा लेकिन साइला, जाइत फुल्यो लरकी झिम परेली झिम।
झिम परेली झिम।
झिम झिम परेली झिम तना झिम आउन वर सरकी झिम परेली झिम।
आउन वर सरकी झिम परेली झिम। गुराँसे डाली रातमे फुल्यो,
टिपेर चुल्ठो सजाऊ कि।
धन लुटेर लगे हुनी लुटेराले बरु, धन लुटेर लगे हुनी लुटेराले बरु, मनको हजुर लुटेर त धनै नहुनी झिम परेली।
दुई मुटु जोडी हाम्रो एउटै पारेपछि, एउटै पारेपछि, दुई मुटु जोडी हाम्रो एउटै पारेपछि, पिरतीमा तेरो मेरो हुन्न हजुरी झिमझिम परेली।
विषालु रिमै मन लुटी हाँस्नेको पुरै विषालु।
ओ मायालु रिमै तिम्रै लागि जिउ ज्यानै पुरै मायालु।
टाँकी फुल्यो टुपैमा लेकिन साइला जाई त फुल्यो लरकी झिम परेली झिम। लाउला माया भन्दैमा लेकिन साइला गयो जोबन घरकी झिम परेली झिम।
ए टाँकी फुल्यो टुपैमा लेकिन साइली जाई त फुल्यो लरकी झिम परेली झिम। लाउला माया भन्दैमा लेकिन साइली गयो जोबन घरकी झिम परेली झिम। झिम परेली झिम तना झिम झिम परेली झिम तना झिम आउन ओर सरकी झिम परेली झिम। हो आउन ओर सरकी झिम परेली झिम।
हो आउन ओर सरकी झिम परेली झिम।
हो आउन ओर सरकी झिम परेली झिम।
हो आउन ओर सरकी झिम परेली झिम।
पूजा सकियो?
खै म प्रसाद लगाइदिन्छु।
ल ल ल ल ल भइगयो। अब एक कप मिठो चिया खुवाऊ है।
हुन्छ जाऊ।
यसो गर न, तिमी चिया बनाउँदै गर, म हात धोएर आउँछु।
हस्।